बोतल खस्यो।
हेलो सो हेलो नमस्ते टु एभ्रिवान, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म एकछिन घाम तापेर बसिरहेको छु। आज शनिबार कति गते हो, जनवरी 1, 2022। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है त। र आजदेखि चाहिँ अब फेरि नयाँ सुरुवात, नयाँ कन्टेन्टको साथमा हामी चाहिँ फेरि एउटा डाँडा खोज्दै हिँडिरहेको छौँ। र आज चाहिँ मैले भ्लग गराउँछु भनेर माथि यो सुर्खेतको यो छेडाको डाँडाबाट गराउन सुरु गरिरहेको थिएँ। तर यहाँनिर मैले एउटा माइकको नै माइक भन्छ यो एडिटरको एउटा केस हुन्छ नि, यो नै यहाँ अट्काउने त्यो घरमा छोडिरहेको रहेछ। अनि अब कसरी राख्ने हो नि, खसिहाल्छ यो। सायद आज मोटो भ्लग हुँदैन, सायद भ्लग मात्रै हुन्छ। मोटो भ्लग भन्दाखेरि अब बाइकमा बस्यो आनन्दले तपाईँहरूसँग साथमा कुरा गर्दै हिँड्नु नै मोटो भ्लग हुनुहुन्छ। र आज चाहिँ बिचबिचमा म हातबाट भ्लग बनाउँदै नयाँ नयाँ ठाउँमा अगाडि जाने सोचमा छौँ। हाम्रो अस्तिको डाँडा खोजिरहेको थियौँ, अर्को डाँडामा पुगेछौँ। सायद आज त्यो डाँडामा पुग्छौँ कि पुग्दैनौँ होइन, हेर्दै गर्नु होला। बिचबिचमा सिनहरू देखाउँछु त्यही नै है। म चाहिँ अहिले ठ्याक्कै हाम्रो यो सुर्खेतको छेडा गोटी काँडाको टावरभन्दा हल्का अगाडि छौँ, अगाडि आइसकेको छौँ।
गोटीगाडा
यतातिर चाहिँ टावर देख्न सक्नुहुन्छ, सिन चाहिँ बवाल दामी छ। पानी लिँदैछौँ हामीहरू। यता पनि गाउँ रहेछ, म त नथाहा भएको यार, बवाल रहेछ यतातिर टावर। हामी त कहाँ पुग्ने कहाँ पुग्ने हो, आजको डेस्टिनेसन चाहिँ कडा छ आज यार। यहाँबाट पुरै हिमाल देखिँदो रहेछ पारी, यता हिमाल हिउँ परेर आएको। मेरो माइलेज चाहिँ 29 दिइरहेको छ, देख्न सक्नुहुन्छ। साइलेन्सर चाहिँ यस्तो छ। के लिएर आएको, पानी हो कि दारू हो?
पानी
बसेर
पर्छ क्या। यहाँको सिन होइन, उताको सिन बवाल लाग्यो क्या।
डाँडा उतै त रहेछ त्यो, उ त्यो टावर।
अँ
त्यसै हामी कहाँ गएर यार अस्ति यार पारी उहाँ छिरेर। यो ठाउँ के बैलकाँडा दिदी हो? ए बैलकाँडा कता हो? अगाडि फिनी काँडा
जाऊँ हल्का फुल्का अगाडिसम्म त्यहाँदेखि
केटा। यो फिनी काँडाभन्दा हल्का अगाडि आएपछि एउटा सल्लाहगारीको जङ्गल छ, त्यहाँभन्दा हल्का अगाडि आइसकेपछि एउटा चोक आउँछ। चोकमा चाहिँ एउटा दुईवटा ऊ छन्, पोलहरू छन्, एउटा रुख छ। तपाईँ यता नजानु होला, ट्याक्क यतातिर जानु होला है, हल्का पहिरो जस्तो हुन्छ, यतातिर जानु होला। अब यहाँदेखि यस्तो घुमेर ठ्याक्क हामी माथि टावरमा पुग्ने हो कि है त। हेर्दै गर्नु होला, मजा लिनुहोस् है त। पिस।
मजा दिनुहोस्। बोतल खस्यो। आमामामा सिधै
खिच्दैन भन्दा खिच्नै पर्ने भयो कि, लास्ट रगत आयो जस्तो लाग्यो, सिधै पुल्यो यार यहाँ।
साइलेन्सर छ यो।
कसरी निकाल्ने हो बाइक यार यसलाई?
बोक्यो मिलाएर
ल उठाउँ, चाबी बन्द पहिला, चाबी उठाउन उठाउँ उठाउँ भाइ, उता धकल धकल।
रुख म अगाडि त्यहाँ आउँछु। यस्तो भुइँमा राख त, राख त।
नै आउन। जुन खुट्टा चोट लाग्यो त्यही खुट्टाले अड्डाउनु पर्यो।
ओहो त्यस्तो गरेर है,
कसरी जान्ने कि यो जाँदै जान्न पछाडि हेर न।
यस्तो गरेर यहाँ अगाडि आऊ त, टायर उचाएर यता अगाडि आऊ।
अँ
अझ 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 बिस्तारै जान्छ है। धन्नै मऱ्यो यार केटा यार, धन्नै बाँच्यो यार। त्यो यहाँबाट तल गएको पुरै, म त त्यहाँ कुरो उसमै लागेको थिएँ।
जाउँ।
रातो रातो पिङ्क कलरको रहेछ यार। केटा होसियार है, आउँदाखेरि होसियार। हेर त के भएको यस्तो पानीको कलर।
पानी
ल केटा हामी चाहिँ यस्तो डाँडामा आएको छौँ। यो सायद धेरैजना यहाँ आउनु भएको छैन होला, फर्स्ट टाइम हामी सुर्खेत भ्यालीदेखि यहाँ आएको छौँ। र पुरानो ठाउँ यो जुन यहाँदेखि चाहिँ सुर्खेततिर पनि यहाँको मान्छेहरू, पहिलाको मान्छेहरू यतैतिर बसोबास गर्ने गाउँ नै खतरा गाउँ रहेछ। यो ठाउँमा चाहिँ हामी आएको छौँ। चिल यस्तो दामी छ, हल्का फुल्का हावा पनि आइरह होला तपाईँ माइकमा, मैले माइक जोडेको छैन। र हाम्रो ब्रो यता हुक्काएर बसिरहनु चिलमा आनन्दले बस्यो होइन, फ्रेस भयो, त्यहाँबाट घरतिर लाग्यो। बाहिर देख्न सक्नुहुन्छ हाम्रो दैलेखतिर हिउँ परिरह माथि माथि है। यस्तो दामी छ ठाउँ है, आउनु होला एकचोटि भिजिट गर्नु होला यो ठाउँतिर पनि। र हामी चाहिँ एकछिन 1 घन्टा 2 घन्टा बसिदिन्छौँ हामी यहाँ, त्यसपछि फर्किनु पर्ला हामी। हेर्दै गर्नु होला। अब तपाईँ एकचोटि यसको अब हल्का सिनेमेटिक सर्ट लिनुहोस् र हेर्नुहोस् है त। दुई शब्द जाओस्।
चस्मा के बोलिदिनुहुन्छ होला। जान्न आज दुई शब्द।
मैले फेरि मजाक गरेँ भने हाँस्नै गाह्रो हुन्छ कि, त्यस्तो मजाक हुन्छ फेरि। देख्न सक्नुहुन्छ, इक्जाम्पल यहाँ आइसक्यो। त्यसैले म तपाईँलाई त्यति हाँसो पनि लाउँदैन। मान्छे अब कुन हालतमा छ त्यो पनि खुसी हुनुपर्छ होइन, हरेस खानु हुँदैन। तपाईँहरूले अब मोटो ब्लग यदि गर्न स्टार्ट गर्न चाहनुहुन्छ भने आउनुहोस् होइन, हाम्रो भिडियो हेर्नुहोस्, केही मोटिभेट पाएर गर्नुहोस्। भिडियोहरू गर्नुपर्छ, नेपालमै गर्नुपर्छ, देखाउनुपर्छ होइन। पुरै चारैतिर आम्मा डाँडै डाँडा छ। अस्ति तालु डाँडा गएको छ, कस्तो भयो कस्तो भयो होइन। यही डाँडा आउनु भनेर खासमा हामी आएको, तर अर्को डाँडामा पुगेछ हामी। ऊ पारी त्यो जुन यतातिर यो डाँडाको ठ्याक्कै मुनि पुगेछौँ कि हामी अस्ति। कस्तो लाग्यो भिडियो? लाइक त गरिहाल्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। मेरो च्यानलमा चाहिँ हल्का समस्याहरू आइरहेको छ कि फ्रिज भइरहेको मेरो च्यानल। जुन सब्सक्राइब अनुसार त्यो भ्यू आउनु पर्ने हो नि, त्यो भ्यू चाहिँ आउँदैन। किन भन्दा तपाईँको त्यो नोटिफिकेसनमा चाहिँ मेरो भिडियो आएको त्यहाँ देखाउँदो रहन्छ धेरैजनाको। यदि नोटिफिकेसनमा देखाउँदैन भने त जो जसले सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ भने एकछिन अनसब्सक्राइब गर्नुहोस् र फेरि अनि सब्सक्राइब गरेर त्यो नोटिफिकेसनलाई अन गरिदिनु होला, त अलमा राखिदिनु होला। नयाँ हुनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गर्नुहोस् होला र हाम्रो च्यानलमा जोडिनु होला। नयाँ नयाँ भिडियोहरू आइरहेको छ दिन दिनमा होइन। यही नै हो, बहुत बबाल मजा आइरहेछ, फिल गुड भइरहेछ है केटा। आज हल्का सरी भन्न चाहन्छु, मेरो त्यो मैले तपाईँलाई भ्लग मोटो भ्लग त्यति देखाउन पाएन। अब एक ठाउँमा चाहिँ बाइक पल्टिहाल्यो, धन्नै मरिएको थियो, झारीतिर गयो बाइक, हल्का उठाउन खोज्दा खोज्दा त हल्का माथि आयो, हल्का फुल्का यहाँ चोट लागिरह्यो मलाई खुट्टामा चाहिँ, यस्तो भएको छ खुट्टा पुरै निलै निलो भएको क्या, पिङ्क कलरको पुरा पोलिएर 5-6 ठाउँमा पोलिएछ यार। र त्यही हो केटाहरू, भिडियो कस्तो लाग्यो? छोटो मिठो भयो होला भिडियो चाहिँ, त्यस्तो लामो पनि भएन।
आउनुहोस्, धेरै किलोमिटर पनि छैन यहाँ। बढीमा सुर्खेत भ्यालीदेखि यहाँसम्म चाहिँ 20देखि 25 किलोमिटरभित्र छ। 25 किलोमिटर नै हानिदिन्छु। 25 किलोमिटर भन्दा तपाईँ 1 लिटर पनि तेल भ्याइँदैन कि, 2 लिटर तेलले आउन जान काफी हुन्छ। आउनु होला होइन, भिजिट गर्नु होला, ठाउँ बबाल छ। त्यही त हो नि, गाउँमा जे जस्तो भए पनि यस्तो अर्ग्यानिक स्मेल आउँछ कि, हेर्नुहोस् त। आम्मा, यो हो नि त होइन केटा। ल सो भ्लग चाहिँ यहीँ म इन्ड गरिदिन चाहन्छु र फेरि हामी पछि फर्किँदा कहीँ बिच बाटोमा केही यताउता केही भएर भने फेरि म रेकर्ड गर्नेछु, हेर्नु होला है त। पिस।